तपाईहरुलाई यो वचनको सेवाकाईमा स्वागत छ। जय मसीह। अस्तिकैमा म जोड्छु। ल हिब्रू 12 अध्यायको फेरि पनि त्यहीँ पुगौँ त हामी। ल 16 र 17 पद फेरि पढिदिनुहोस्। विश्वास गरेर मात्रै हुँदैन।
कोही पनि दुराचारी वा एसाव जस्तै अधर्मी नहोस्, जसले एक छाक भोजनको लागि आफ्नो ज्येष्ठ पुत्रको जन्मसिद्ध अधिकार बेचिदियो। तिमीहरूलाई थाहै छ, पछिबाट आशीर्वाद पाउन खोज्दा पनि ऊ अस्वीकृत भयो, किनकि उसले पश्चाताप गर्ने मौका पाएन। यद्यपि उसले आँसु बगाएर त्यो खोजेको थियो।
अस्ति पनि मैले यहीँदेखि सुरु गरेको छु, आज पनि त्यहीँबाट सुरु गर्छु। अब्राहम चाहिँ एसावलाई तपाईँले चिन्नुपर्छ। एसाव भनेको चाहिँ को? अब्राहमको नाति, इसहाकको छोरा। अब्राहम चाहिँ परमेश्वरले त्यो उरबाट निस्केर आइज, म तँलाई जहाँ देखाउँछु त्यहाँ जा भन्दाखेरि ऊ धन सम्पत्ति, आफ्नो इष्ट मित्र, नर नाता कुटुम्बा, आफ्नो ससुरालीहरू सबै, आफ्नो परिवार दाजुभाइहरू सबै छोडेर प्रभुको आज्ञा मानेर निक्ल्यो। अनि अब्राहमलाई प्रभुले मित्र भन्नुभएको छ। परमेश्वरको तपाईँ मित्र हुनुहुन्छ कि शत्रु हुनुहुन्छ, तपाईँको हातमा छ। अब्राहमलाई निस्केर आइज भन, अटेरी गर, भोलि पर्सि आगो मात्रै निक्लिनु पर्यो भनेन अब्राहमले, फट्टै छोडेर निक्लेर आयो। अनि प्रभुले जता जता देखाउँछ त्यता त्यतै जाँदै जाँदै अब्राहम 99 वर्षको उमेरमा बल्ल उसलाई म तँलाई सन्तान दिनेछु भनेर प्रभुले प्रतिज्ञा गर्नुभएको थियो। अनि छोरा इसहाक जन्मे। अनि इसहाकको पनि दुईटा छोराहरू भयो, एसाव र याकुब। यिनीहरू जौले हो। अनि तर पनि एसावको चरित्र चाहिँ एकदम नै छुलबुले खालको, होइन, घरमा नबस्ने डुलुवा भनेको छ यहाँ। एसावको चाहिँ यो एसाव जस्तै तिमीहरू दुराचारी नहो भनेको छ है त। अनि एसावको स्वभाव चाहिँ यहाँ उत्पत्ति यहाँ 25 अध्यायको 27 पदबाट त एसावको स्वभाव कस्तो रहेछ?
यिनीहरू बढेपछि एसाव चाहिँ सिपालु सिकारी र मैदानमा डुलिहिँड्ने मानिस भए र याकुब चाहिँ पालमा बसिरहने शान्त स्वभावका मानिस भए।
तपाईँहरूलाई पनि शान्त मानिस नै मनपर्छ होला होइन? मलाई जस्तै धेर नबोल्ने, ठिक्क बोल्ने। आफ्नै छोराहरू है, एसाव र याकुब आफ्नै छोराहरू दुईजना, तर एसावलाई जेठा छोरालाई आमाले मन पराउँदैन, बुझ्नुभयो? जेठा छोरालाई आफ्नो आमाले मन नपराएको कारण अनि जेठा छोराले पाउने आशिष पनि कान्छा छोरातिर ओइराइदियो। किन ओइराइदियो? त्यसै कारण यहाँ यर्मियाको पुस्तकमा एउटा पापमा गिर्नु भयो भने नि अर्को पाप अर्को पाप गर्दै गर्दै शैतानले मौका पाउँछ अनि गिराउँदै गिराउँदै लान्छ। त्यसै कारण एफिसी 4 अध्यायको 27 पदमा लेखिएको छ, शैतानलाई मौका नदेऊ भनेर। शैतानले मौका पाएपछि नि तपाईँ खैनी खानुहुँदैछ भने छिट्टै जाँड खानुहुन्छ तपाईँ, बुझ्नुभयो? तपाईँ जाँड खानुहुन्छ, छिट्टै रक्सी खानुहुन्छ। एउटा पापदेखि अर्को पापमा तपाईँलाई गिराउँदै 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 लान्छ। कोही प्रभुको दासहरूले भनेको छ, पापको चाहिँ दलदल छन् अरे क्या, अलिकति खुट्टा चिप्ल्यो भने त्यहाँदेखि निस्किनु सक्दैन। ऊ कतिजना यहाँ तपाईँहरू रक्सी जाँड खानुहुन्छ भने तपाईँले चाहेर खाएको होइन, त्यसको दास हुनुभएको छ। रोमीको पत्रमा भन्छ, त्यसको दास भइसकेपछि नि तपाईँ कति नै त्यहाँबाट छुटकारा, त्यो खैनी नखानु भन तलतल लागेर अधरातमा पनि तपाईँ उठेर हिँड्नुहुन्छ। चुरोट नखाऊ भन अधरातमा पनि तपाईँ उठेर घर पछाडितिर डङ डङ खानुहुन्छ, बुझ्नुभयो त? विश्वासीहरूले देख्छ कि भनेर। त्यो किन भनेदेखि तपाईँहरू दास भइसकेको छ। यहाँ यूहन्ना 8 अध्यायको 34 पदमा होला, त्यहाँ पढ त। यूहन्ना 8 अध्यायको 34 पदमा त्यहाँ यसरी लेखिएको छ,
येशूले तिनीहरूलाई जवाफ दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पाप गर्ने प्रत्येक पापको कमारो हो।
कमारोलाई जे भन मान्नुपर्छ। अधरातमा उठेर त्यहाँ जा भन्यो भने जानै पर्छ, नगई धरै दिँदै होइन, मालिकले अराउँछ। अनि त्यो जब त्यो पापको दास हुन्छ नि, यो पाप फेरि यो तपाईँहरूले उद्धार नपाएको मानिस जस्तो यो पापले पनि नरक लान्छ भन्ने नबुझ्नुहोस्। पाप दुई किसिमको छ, जन्मको पापले आत्मालाई मार्छ, यो कर्मको पापको कुरा प्रभुले गर्नुहुँदैछ। यो कर्मको पाप हो। कर्मको पापले चाहिँ हामीलाई दास बनाउँछ अनि हाम्रो शरीरलाई मार्छ, बुझ्नुभयो त? पापको ज्याला मृत्यु, रोमी 6 अध्यायको 23 पदमा त्यहाँ लेखिएको छ, पापको ज्याला मृत्यु। अनि दुई किसिमको पाप छ, हामीले पापै नगरी आमाकै गर्भमा, भजन सङ्ग्रह 51 को 5 पदमा लेखिएको वचन चाहिँ आमाकै गर्भमा पापी छ। यो चाहिँ बिउबाट आएको पाप हो। यो चाहिँ हाम्रो आत्मालाई मार्ने, नरकमा लाने पाप हो। अब हामीले शरीरले गर्ने पाप चाहिँ को कुरा प्रभुले गर्नुहुँदैछ। रोमी 1 अध्यायको 29, 30, 31 पदमा त्यहाँ लेखिएको छ हाम्रो शरीरले गर्ने पाप चाहिँ, बुझ्नुभयो? तपाईँले त्यहाँ पढ्नुहोस्। अनि त्यो पाप म दिनदिनै गर्दैछु कि गर्दैछुइनँ, अनि तपाईँ म पापी हो कि धर्मी त्यहाँबाट पत्तो लाग्छ। बाइबलले तपाईँलाई वचन मात्रै भन्दैन, बाइबलले आफूलाई जाँचेर त्यो कुरा हो कि होइन भनेर प्रमाण पनि दिन्छ। रोमी 5 अध्यायको 12 पदमा एकजना मानिसबाट संसारमा पाप आयो, पापबाट मृत्यु, अनि सबैमा मृत्यु फैलियो। एकजना मानिस चाहिँ हामी मानिस जातिको पुर्खा आदम हो, उसबाट आएको, उसको रगतबाट आएको पाप हो। पापको बिउ नै आदम हो। उसबाट आएको पापले चाहिँ हाम्रो आत्मा मार्दैछ। हामीलाई नरकमा लाने पाप चाहिँ त्यही आदमको रगत हो। आदम चाहिँ पाप गरेर पापी हुने चाहिँ आदम हो, तर हामी चाहिँ पापी छौँ। मकै चाहिँ गहुँ छडेर कहिले पनि मकै फल्दैन, धान रोपेर गहुँ कहिले पनि फल्दैन, जेको बिउ त्यही फल्छ। अनि हामी चाहिँ पापको बिउबाट आयो र हामीले पापै फलाउँछौँ। हामीले गर्ने चाहिँ पापको फल हो, बुझ्नु त? अनि प्रभुले भन्नुहुन्छ जसले पाप गर्छ त्यो चाहिँ पापको दास हो। शरीरलाई पनि दास बनाउँछ। आत्माको दासत्वबाट कतिजना छुटकारा पाइसक्नु भएको छ आत्मिकी पापको दासबाट। जब म पापी छँदै, रोमी 5 अध्यायको 8 पदमा म पापी छँदै ख्रिस्ट मेरो बदलीमा मरिदिइसक्नु भएछ भनेर तपाईँलाई थाहा भयो भने नि तपाईँको नरकमा लाने पापदेखि छुटकारा पाइसक्नुभयो। अब तपाईँले कर्ममा गर्ने जन्मको पाप चाहिँ छुटकारा भयो, अब कर्ममा गर्ने पापहरू छन् त्यसबाट पनि छुटकारा पाउनुपर्छ हामी। त्यसलाई छुटकारा पाउनुको लागि चाहिँ प्रयत्न गर्नुपर्छ भन्छ। दोस्रो पत्रुस 1 अध्यायको 5 पदमा कोसिस गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ। अनि गलाती 5 अध्यायको 1 पद पढ त, अनि पापको दास फेरि पनि त्यो बन्धनमा नारिनु हुँदैन भन्छ, बुझ्नुभयो त? तर एसावले यसरी गरे।
स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ। यसकारण दह्रो भएर खडा हो र फेरि दासत्वको जुवा मुनि नपर।
दासत्वको जुवा भनेको चाहिँ कर्मको पाप हो। जन्मको पाप चाहिँ तपाईँले म पापी रहेछु आमाकै गर्भमा, म चाहिँ पापको बिउबाट आएको रहेछु, यो पापको ज्याला मृत्यु चाहिँ प्रभु येशू कलवरी क्रुसमा मरेर मेरो पापको ज्याला सिद्ध्याइदिनु भएको रहेछ भनेर तपाईँले विश्वास गर्नुभयो भने तपाईँले आत्मा मार्ने पापबाट छुटकारा पाइसक्नु भएको छ। तपाईँको नयाँ जन्म भएको छ। आदमबाट येशू ख्रीष्टमा तपाईँ सरिसक्नु भएको छ। अब मृत्यु नरकमा लाने दण्ड तपाईँमा छैन। अनि यसरी विश्वास गर्नुपर्छ। अनि यो हो विश्वास। तर एसावले पनि जब जन्मको पाप, अब त्यतिखेर येशू ख्रीष्टको बलिदान भएको थिएन, उसको क्षमा भयो कि भएन मलाई थाहा छैन। ऊ चाहिँ डुलुवा खालको मान्छे थियो। डुल्ला चाहिँ आयुको पुस्तकमा हेर्नुहुन्छ शैतान डुली डुली हिँड्थ्यो के, एकदम जहीँ तहीँ स्वर्गमा पनि जाने शैतानलाई अधिकार रहेछ। म स्वर्गमा सबैतिर डुल्दै चौधै भुवान डुल्दै आयो हुँदैछु भन्छ। परमेश्वरले आयु त्यहाँ स्वर्गमा स्वर्गीय दूतहरूसँग ठुलो मिटिङ भएको बेला शैतान पनि त्यहाँ पुग्छ। अनि तैँले मेरो पृथ्वीमा मेरो दास आयुब जस्तो पवित्र जीवन जिउनेलाई तैँले याद गरिस् कि क्या हो भन्दाखेरि तँ कहाँबाट आइस् भन्दा म डुल्दै आएको। अनि त्यो मेरो दासलाई मेरो छोरालाई याद गरिस् भन्दाखेरि अनि त्यहाँ प्रभुसँग वाद विवाद त्यहाँ भएको छ शैतानको। अनि शैतान त्यस्तो चलाक छ। अनि यसरी पहिले पहिलेको विश्वासीहरूले चाहिँ आउनेवाला मसिहा, अहिले जति पनि अब यहाँ विश्वास नगर्ने यो भान्जी हुनुहुन्छ, यहाँ अरू पनि कोही हुनुहुन्छ कि हुनुहुन्न, तपाईँले जुन बलिदानहरू गर्नुहुन्छ नि, बाइबलमा हेर्नुहुन्छ भने परमेश्वर अब मानिस भएर आउँदैछ अनि उहाँले मेरो पापको ऋण तिरिदिन्छ भन्ने विश्वासमा बलिदान पहिले गर्थे। हाँस परेवा ढुकुरसम्मको बलिदान गर्नुपर्थ्यो, थुमाहरू, राँगाहरू, भेडा, कालो बोका, पाठी, बुझ्नुभयो, धुप बाल्नु पर्थ्यो। अहिले पनि रोमन क्याथोलिक मण्डलीहरूले उनीहरूको चर्चमा धुप बाल्छ नि। धुप भनेको चाहिँ प्रकाशको पुस्तकमा स्पष्ट लेखिएको छ, मानिसहरूको साँझ बिहानको प्रार्थना हो। अनि त्यो हामीले प्रार्थना गर्दा शुद्ध मनले त्यसरी, अनि त्यो बिहानीको प्रार्थना अनि बेलुका राति पनि प्रार्थना गर्नुपर्छ, बुझ्नुभयो। अब यसरी दिनमा पनि दानियलले 3 चोटि प्रार्थना गर्थे अनि रातमा पनि राजा दाउदले चाहिँ रातको पहर पहरमा प्रार्थना गर्थे। यो चाहिँ धुप भन्छ। अनि एसावले एसापले कसरी विश्वास गरेको थियो मलाई थाहा छैन, तर याकुबले चाहिँ आउनेवाला मसिहालाई विश्वास गरेको रहेछ। त्यसै कारण ऊ चाहिँ धरिया खालको, बाबाआमाको आज्ञाकारी गर्ने, बाबाआमाको अधीनमा बस्ने, बाहिर नडुल्ने, यस्तो खालको शान्त वातावरणको याकुबको स्वभाव चाहिँ थियो भन्छ। तर दाजु चाहिँ चञ्चले, डुली हिँड्ने, कहाँ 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 डुली हिँड्ने। अनि कतिवटा मण्डलीमा विश्वासी पनि यस्तै हुन्छ, घरि त्यो मण्डलीमा गयो, घरि त्यो मण्डलीमा एउटा पास्टरलाई साह्रै दुःख लागेको रहेछ, उसको मण्डलीको विश्वासीको कुरा गर्थ्यो अस्ति मैले सुनेको। छाडा छ विश्वासीहरू, घरि त्यो मण्डलीमा जान्छ, घरि त्यो मण्डलीमा जान्छ, घरि अर्को मण्डलीमा जान्छ, अनि के के भइ नभएको शिक्षा ल्याउँछ र यहाँनिर मलाईसम्म दुःख दिन्छ भनेर उहाँले भनिराख्नु भएको। तर हाम्रो मण्डलीमा त त्यस्तो हुनुहुन्न होला मलाई लाग्छ। नजाने होइन, अब त्यहाँनिर जस्तै हाम्रो भाइ छोराहरू देश परदेशमा छ, त्यहाँ जानुपर्छ। झुटो शिक्षा भए पनि त्यहाँ मूर्ति पुज्नुभन्दा, पुज्नेहरूसँग त्यहाँ उनीहरूको त्यस्तोमा जानुभन्दा त्यहाँ जानु त राम्रो, तर सही शिक्षा, बाइबलको शिक्षा चाहिँ मण्डलीमा ल्याएर मण्डलीले सहायता गर्नुपर्छ। तर झुटो शिक्षाहरू हामीले ल्याउनु हुँदैन मण्डलीमा। झुटो शिक्षा भने मण्डलीको अगुवाहरूसँग बसेर छलफल गर्नुपर्छ, यस्तो यस्तो भन्दो रहेछ त मण्डलीमा क्या हो यो भनेर। अनि बाइबलमा खोज्नुपर्छ। प्रेरितको पुस्तक त्यहाँ 17 अध्यायमा त्यहाँ 11 पदतिर होला, त्यहाँनिर तपाईँको चाहिँ एकदम खोज्थे त्यहाँको विश्वासीहरू, त्यसरी खोज्नुपर्छ। अनि हो भने ठिक छ, आशिष भयो, होइन भने त्यसलाई छोड्नुपर्छ। अनि यस्तो कुराहरू। अनि एसाप चाहिँ डुलुवा थियो, कता कता डुलेको डुलेकै गर्थे। अनि उसले चाहिँ के गर्यो, डुल्नेहरूले चाहिँ के हुन्छ, डुल्नेहरू चाहिँ के हुँदो रहेछ, भोकै हुँदो रहेछ होइन, भोकले पीडित हुँदो रहेछ। अनि यहाँ उत्पत्तिको पुस्तकमा यहाँ आउनुहोस् त, ल 25 अध्यायको 29 पद।
एकपल्ट याकुबले सुरुवा पकाइरहेको बेलामा एसाव मैदानबाट आए। उनलाई भोकले भाउन्न छुटेको थियो। एसावले याकुबलाई भने, मलाई त्यो रातो सुरुवा अलिकता खान देऊ, मलाई भोकले भाउन्न छुटेको छ। यसै कारण उनलाई एदोम पनि भनिन्थ्यो। याकुबले भने, पहिले मलाई तपाईँको ज्येष्ठ अधिकार बेच्नुहोस्। एसावले भने, म त मर्नै आँटे, अब मलाई त्यो ज्येष्ठ अधिकारको के काम? याकुबले भने, पहिले शपथ खाएर मलाई भन्नुहोस्। तब उनले शपथ खाए र आफ्नो ज्येष्ठ अधिकार याकुबलाई बेचे। त्यसपछि याकुबले एसावलाई रोटी र दालको सुरुवा दिए। खानपान गरेर एसाव आफ्नो बाटो लागे। यसरी एसावले आफ्नो ज्येष्ठ अधिकारलाई लत्याए।
ज्येष्ठ अधिकारलाई लत्याएछ एसापले। तपाईँहरूले पनि विश्वास गर्नुभएको छ प्रियहरू, अनन्तको घर फिर्किँदाखेरि एसापले आफ्नो बाउ भन्ने आमा भन्ने अधिकार त नष्ट भयो, हरायो, हराएन नि है, तर उसको ज्येष्ठ अधिकार छ कि जन्मसिद्ध अधिकार भन्छ।
गुमाए, नष्ट भयो।
हामी हरेक विश्वासीहरू प्रभु येशूमा विश्वास गरेपछि हामीसँग पनि ज्येष्ठ अधिकार अनि जन्मसिद्ध अधिकार छ। कतिजना मानिसहरू, कतिजना विश्वासीहरू उद्धार पाए भूत धपाउँदाखेरि भाग्दैन। किन भाग्दैन? यो कुरा याद गर्नुहोस्। लुका 10 अध्यायको 19 पदमा विश्वास गर्नेहरूसँग यो चिन्डल छ, तिनीहरूलाई मैले भूतहरू, शैतान दुष्टलाई, शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु। तपाईँ सांसारिक जीवन या एसाप जस्तै चल्नु भएको छ भने नि, जे पाए त्यही गर्ने, झगडा गर्ने, बाझ्ने, जुझ्ने, जाँड खाने, रक्सी खाने, झुट बोल्ने, यस्तो गर्नुभन्छ तपाईँले प्रार्थना गर्दा भूत भाग्दैन। तपाईँको ज्येष्ठ अधिकार तपाईँले बेची खाइसकेको छ। डुलुवा मानिसलाई चाहिँ भोक लाग्दो रहेछ है। यहाँ हेर्नुभयो नि, अब यहाँनिर डुलेर आएको थियो। अब याकुब चाहिँ भाइ चाहिँ घरमै पालमै बस्ने, सुरुवा मिठो बनाएर दाल बनाएर तयार गर्दाखेरि उसलाई चाहिँ, त्यसै कारण हामी एकछिन धैर्य हुनुहोस्, एकछिन धैर्य हुनुहोस्। उसले पनि पकाउनु सक्थ्यो नि एसापले पनि, होइन? तर एसापले चाहिँ अर्काले गर्दैकै खाने विचार भएर आफ्नो ज्येष्ठ अधिकारलाई लत्यायो। के फुल्छ। आज तपाईँहरूले पनि प्रार्थना गर्दाखेरि भूतहरू भाग्दैन भने, बिमारी निको हुँदैन भने याद गर्नुहोस्, विश्वास गर्नेहरूसँग यो चिन्डल हुनेछ। मर्कुस 16 अध्यायको 17 र 18 पदमा लेखिएको छ। तपाईँले भूतहरू भाग्दैन भने कतै तपाईँले ज्येष्ठ अधिकार त लत्याउनु भएको छैन। तपाईँको आज्ञाकारी जीवन छैन भने नि तपाईँले आफ्नो ज्येष्ठ अधिकार बेच्नु भएको छ, लत्याउनु भएको छ, जन्मसिद्ध अधिकार। यूहन्ना 3 अध्यायको 3 पदमा नयाँ गरी यदि जन्मेन भने त्यसले स्वर्गको राज्य देख्ने छैन भनेको छ। नयाँ गरी जन्मिनु भनेको चाहिँ आदमबाट हाम्रो यो पुरानो जन्म भयो, तर येशूलाई म पापी छँदै ख्रीष्ट मेरो बदलीमा मरिसक्नु भएको रहेछ भनेर रोमी 5 अध्यायको 8 पद अनुसार विश्वास गर्नुभएको छ भने तपाईँ आदमदेखि येशू ख्रीष्टमा सर्छ भनेर यूहन्ना 5 अध्यायको 24 पदमा लेखिएको छ। प्रभु येशूले भन्नुभयो, जसले मेरो वचन सुन्छ, मलाई पठाउने हुनेमाथि विश्वास गर्छ, त्यो न्यायमा आउँदैन, तर मृत्युबाट
जीवनमा प्रवेश गरे।
जीवनमा प्रवेश अथवा सरिसकेको हुन्छ। मेरो शरीर, मेरो टाउको, मेरो जीवन भन्ने जुन यो भित्र बास गरेको छ कि आत्मा, त्यो आत्मा चाहिँ येशू ख्रीष्टमा सरिसकेको छ। येशू ख्रीष्ट चाहिँ यूहन्ना 14 अध्यायको 6 पदमा बाटो, सत्य, जीवनमय, अनि हामी जीवनमा सरिसकेको हुन्छौँ।
सत्य र जीवन
अनि त्यो जीवनमा सरेपछि हामी चाहिँ नयाँ जन्म हुन्छ अनि हामी चाहिँ परमेश्वरको सन्तान हुन्छौँ। यूहन्ना 1 अध्यायको 12 पदमा जतिले येशू ख्रीष्टलाई ग्रहण गरे तिनीहरू परमेश्वरको सन्तान हुने अधिकार पाएको छ। परमेश्वरको सन्तान भयो भनेदेखि हामीसँग के छ?
जन्मसिद्ध अधिकार छ।
जन्मसिद्ध अधिकार छ हामीसँग। बुझ्नुभयो? जन्मसिद्ध। तपाईँ डराउनु पर्दैन। भूतदेखि प्रेतदेखि छोडा बोक्सी टुनामुनासँग तपाईँले ग्रहण गर्नु, येशूलाई ग्रहण गर्नु, यो बुझेर ग्रहण गर्नु, तपाईँले डराउनु पर्दैन, तपाईँसँग अधिकार छ। एफिसीको पुस्तकमा त्यहाँ लेखिएको छ वचनमा, हामीलाई ख्रीष्टसम्म नै स्वर्गीय सिंहासनमा ख्रीष्टसँग नै राख्नुभएको छ। अनि यो पृथ्वी र आकाशमण्डल, पृथ्वी र आकाशमण्डल चाहिँ शैतानले राज्य गर्छ। यो चाहिँ एफिसीको पुस्तक 2 अध्यायको 2 पदमा आकाशको शक्तिको मालिक भन्छ। अनि पृथ्वीमा पनि शैतानको राज्य छ। तर तपाईँ र म चाहिँ प्रभु येशूसँगै स्वर्गीय स्थानमा हामीलाई चाहिँ बसालिएको छ भनेर त्यहाँ लेखेको छ। त्यसो भएदेखि हामीले शैतानको शिर, तपाईँले त्यो ज्येष्ठ अधिकार गुमाउनु भएको छैन भने नि, बेच्नु भएको छैन भने नि, तपाईँले शैतानको शिर उच्याउँदै पहिल्यै चाहिँ हिँड्नु भएको छ। अनि तपाईँ कतिजना यो वचन नबुझेर शैतान भनेको डराउँछ, अब सिङ दुरो पलाएको होला, यस्तो दारा पनि निच्च होला, आएर झ्याप्पै टोकिदियो भने होइन, घाँटीको घोघरै निकालिदियो भने त्यस्तो खालको तपाईँ विचार गर्नुहोस्। त्यस्तो विचार नगर्नुहोस्। हामी कदम कदममा आज्ञाकारी गर्नुहोस्, कदम कदममा शैतानको शिर कुच्याएका छौँ। हामी कुल्चिँदै हिँड्नुपर्छ। अनि कत्रो खुट्टा छ, कति कति इन्चको के अरे जुत्ता लाग्छ, यसको खुट्टा कत्रो छ भनेर चाहिँ शैतानलाई थाहा छ हाम्रो खुट्टा, किनभने त्यसलाई त कदम कदममा हामीलाई कुल्चिने अधिकार दिएको छ। यो अधिकारको कुराहरू बुझ्नुपर्छ। यसकारण एसावले चाहिँ जब त्यो ज्येष्ठ अधिकार लत्याए, किल्चे, बेचे, अनि उसको अधिकार रह्यो। जब ज्येष्ठ अधिकार बेचिसकेपछि, कुल्चिसकेपछि, लत्याइसकेपछि पछि पाउने बाउबाट पाउने आशिष पनि पाए। बुझ्नुभयो? यहाँ 27 अध्यायमा त्यो चाहिँ छ। अनि एसावले आफ्नो बाउ आमा भन्ने त्यो घरमा बस्ने अधिकार त थियो, गुमेन। यो अनन्त जीवन गुम्दैन भने, अनन्त जीवन पाइसकेपछि परमेश्वरलाई पिता भन्ने अधिकार गुम्दैन, स्वर्ग जाने अधिकार गुम्दैन। तर स्वर्गमा धनी भएर जाने, स्वर्गमा अधिकार भएर जाने, स्वर्गमा त्यो 13 किसिमको मुकुट छ, त्यो मुकुट जितेर स्वर्गमा स्वर्गीय दूतहरूलाई अरू खिचडी मिचडी जिउने विश्वासीलाई अधिकार गर्ने अधिकार चाहिँ हुँदैन। अनन्त जीवन सबैलाई बराबरी हो, तर वचन चाहिँ राम्रो बुझ्नुपर्छ। तर स्वर्गमा इनाम, स्वर्गको अधिकार बराबरी छैन। बुझ्नुभयो? यो संसारमा पनि सबै हामी धनी छैनौँ, सबै गरिब पनि छैनौँ। कतिजनाको संसारमा पनि घर पनि छैन, ठाटबाट पनि छैन। अनि यस्तो यस्तो मानिसहरू पनि संसारमा पनि छ भने स्वर्गमा पनि त्यही हो। स्वर्ग जाने मात्रै बुझ्नुभयो भने नि तपाईँलाई धोका छ। स्वर्गमा कस्तो तपाईँले अधिकार लिएर जानुहुँदैछ अहिले नै हो। जसरी एसावले बुझ्नुपर्ने कुरो के थियो, उसले चाहिँ आफ्नो ज्येष्ठ अधिकारलाई त्याग्नुहुन्थेन, ज्येष्ठ अधिकार बेच्नुहुन्थेन। अनि ज्येष्ठ अधिकार बेचेकोले बाउले दिने आशिष पनि उत्पत्ति 27 अध्यायमा त्यहाँ पढ्नुभयो भनेदेखि बाउले दिने आशिष पनि गुमाइ पठाए, भाइले पाए याकुबले। अनि पहिलो गएको ठाउँमा फेरि पनि पहिल्यै जान्छ, बुझ्नुभयो? अनि एसाव चाहिँ हिब्रू 12 अध्यायको 16 र 17 पदमा छाती पिटी पिटी रोयो अरे, पछि आशिष पाएन, के अरे ज्येष्ठ अधिकार पाएन। आज मेरो प्रियहरू, म भित्री एकदम मलाई फिक्री छ, चिन्ता छ।
तपाईँहरूले विश्वास गर्नुको उद्धार त पाउनु, स्वर्ग जान त पाउनु, तपाईँले ज्येष्ठ अधिकार बेचेको छ भने तपाईँ अरूको दास हुनुको लागि त्यहाँ जानुहुँदैछ, अरूको अधिकारभित्र बस्नु जानुहुँदैछ। तपाईँ मैले अहिले यहीँ हेर्नुपर्छ, यहीँ थाहा पाउनुपर्छ। हिब्रू 11 अध्यायको 26 पदमा मोसाले त्यो इनामतिर आँखा लागेको थियो, स्वर्गको इनाम यहीँ देखेको थियो। अनि मिश्र देशको राजा हुनु पनि छोडेर ऊ परमेश्वरको जनहरूसँग दुःख उठाउनु हिँडेको, बुझ्नुभयो? त्यहाँ त्यसरी लेखेको छ। आज हामीले वचन पढ्ने मात्रै होइन, वचन सुनेर आफूलाई धोका दिनु हुँदैन। यसकारण चाहिँ म तपाईँहरूलाई बिन्ती गर्दछु, अनि हामीले बोल्दाखेरि पनि होसियारी गरेर बोल्नुपर्छ। अनि एसापले चाहिँ होसियारी गरेर उसले बोल्दाखेरि, या म भोकले मर्न आँटे, भाउ नचुटो, मलाई ज्येष्ठ अधिकार किन चाहियो, ला लु मलाई त्यो खाना सुरु चट्टै बोलिदिएको कारण बुझ्नुभयो, जीवन र मृत्युको शक्ति बोलीमा हुन्छ। त्यसो भए जे पाए त्यही बोल्नु हुँदैन। अनि एसापले आफ्नो ज्येष्ठ अधिकार लत्याए, टेकिदिए, कुल्चिदियो, त्यागे। अनि पछि बाउबाट पाउने आशिष पनि गुमाए। अनि मलाई अलिकति त राखिदिनु भएको छैन बुवा भन्छ। अनि याकुबले के भन्छ उत्पत्ति 27 अध्यायमा, तँलाई मैले याकुबको चाहिँ दास बनाइसकेँ, उसको नोकर चाकर बनाइसकेँ, अब तँलाई म कुन आशिष दिनु? अनि छाती पिटी पिटी डाकु छोडी छोडी रुन्छ। अनि एउटा पश्चाताप हुन्छ, अर्को के हुन्छ?
पस्ताउनु।
पस्ताउनु हुन्छ। कतै तपाईँ र मेरो जीवनमा त्यस्तै पस्ताउनु, पस्ताएपछि चाहिँ एक दिन नरक जाने मान्छेहरू अहिले आत्मा शरीर प्राण हुँदाखेरि चाहिँ तिनवटा तत्त्व एक ठाउँ हुँदा चाहिँ पश्चाताप हुन्छ। तपाईँलाई मौका छ अहिले पनि, तर यो समय सिद्धिसकेपछि अन्तिममा नरक जाने बेलामा, नरक जानलाई तयारी भइसकेपछि के हुन्छ? त्यतिखेर के रहन्छ?
पस्ताइन्छ।
पस्ताउनु मात्रै हुन्छ। फुक्क भनेकै नै हो नि हारुनले, मैले मानिनँ, फेरिमा ठोक्ने, अब दार टुट्ने भयो, ए के गर्नु र नि? होइन भाजी, तपाईँको त्यस्तो दिन नआओस्। पस्ताउँदै पस्ताउँदै आगो र गन्धक बनेको कुण्डामा तपाईँ जानु नपरोस्। हाम्रो प्रार्थना चाहिँ यो, बुझ्नुभयो? आजै हो मौका, आजै हो, अहिले हो। भरे के जाने, अहिले एकछिनबाट बाहिर यो चर्चबाट बाहिर निक्लिँदा कतिजना नरहनु सक्छ। जिन्दगी कतिखेर के हुन्छ हामीलाई थाहा छैन, तर आत्मा शरीर प्राण एक ठाउँ हुँदाखेरि मात्रै हामी मान्छे हो। जब आत्मा निस्केपछि प्राण चाहिँ हावामा चाहिँ निक्लिन्छ, सिद्धिन्छ, अनि शरीर चाहिँ मुर्दा हुन्छ, माटो। अनि तपाईँ र मलाई सबैले छोडिदिन्छ। कति दफन गर्नेले जङ्गलमा पुऱ्याएर दफन गरिआउँछ, एक दिन दुई दिन बिचरा यस्तो मान्छे थियो भन्दै सम्झिन्छ, अनि घर परिवारले बिर्सिदिन्छ। अनि हाम्रो दिदीबहिनीहरूको उमेरमै तपाईँहरू बित्नुभयो भने बुढाले एक दिन त एकदम नानीहरू हेर्दाखेरि बाउ होइन दुःख मनाउ गला रोएला रुला, भोलि पर्सिको पल्टदेखि त अब त भएन केटा हो पारा निकाल्नुपर्छ क्या भन्न थालिहाल्छ। छोरी मान्छेहरू त कतिजना अब पर्खिन्छ होला नानीहरूलाई, तर छोरा मान्छेहरू मलाई प्रयोग गरेर नपर्खेको देखाएको छु, पारा पारा बिगार्न थालिहाल्छ। अनि यसरी हाम्रो यो जिन्दगी भनेको एकदमै छोटो छ, कतिखेर के हुने हो। त्यसै कारण यो आत्मा शरीर प्राण एक ठाउँ हुँदाखेरि नै हामीले निर्णय गर्नुपर्छ आफ्नो सृष्टिकर्ता परमेश्वरलाई। अनि एसापले त्यो गद्दारी गरेको कारण भोलि गएर त आफै आफ्नै टाउकोमा आयो। प्रस्थान 3 अध्यायको 6 पदमा पढ्नुहोस् त।
उहाँले अझै भन्नुभयो, म तेरा पिता पुर्खाका परमेश्वर हो, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वर हो। तब मोशाले आफ्नो मुख ढाके, किनकि तिनी परमेश्वरलाई हेर्न डराए।
बुझ्नुभयो? यहाँ के हुनु पर्थ्यो? परमेश्वरले मोसालाई के भन्नु पर्थ्यो? तेरा पुर्खाहरूको म परमेश्वर हुँ, अब्राहमको परमेश्वर अनि इसहाकको परमेश्वर अनि एसापको परमेश्वर हुनुपर्ने थियो। बुझ्नुभयो? अब्राहमको परमेश्वर, इसहाकको परमेश्वर, एसापको परमेश्वर, दाजु चाहिँ एसाप हो, एसापको परमेश्वर हुनुपर्थ्यो। यहाँ इतिहासमा परमेश्वरले पनि त्यस्तो श्रापित मान्छेलाई त्यागिदिनु हुँदो रहेछ। त्यो श्रापित मान्छे आफ्नो ज्येष्ठ परमेश्वरले दिएको अधिकार त्याग्ने मान्छेलाई प्रभुले पनि बोल्नु चाहनुहुन्न रहेछ। यो मोसालाई भन्दैछ, म अब्राहमको परमेश्वर अनि
इसहाकका परमेश्वर,
इसहाकको परमेश्वर अनि याकुबको परमेश्वर। तर याकुबको ठाउँमा यदि याकुबले के अरे एसापले ज्येष्ठ अधिकार नबेचेको भएदेखि के हुन्थ्यो त्यहाँ?
एसावका परमेश्वर।
एसावको परमेश्वर हुने थियो। दुईजना मात्रै छोरा उनीहरूले आफ्नो जेठा छोरालाई पनि तालिम दिनुहोस्, अलिक भन्नुहोस्, आज्ञाकारी गर्नु सिकाउनुहोस्। त्यस्तो के अरे ठुलो स्वभाव छ भने यसरी नगर बाबु, म त चाहिँ नाश भएर गएको, तेरो सन्तानहरू श्रापित भएको म देख्नु चाहदिनँ भनेर आफ्नो नानीहरूलाई भन्नुहोस् है। त्यसरी भन्नुको अर्थ के छ? यहाँ भित्र पनि रहस्य लुकेको छ। जब याकुबको परमेश्वर भन्यो भने याकुबको सन्तानबाट प्रभु येशू जन्मिनु भएर संसारलाई जीवन दिनुभयो। बुझ्नुभयो? भोलि गएर कतै तपाईँको सन्तानबाट, तपाईँको छोरा नातिबाट यो संसारभरि सुसमाचार पुर्याउने हाम्रो नेपाल जीवन ज्योति काउन्सिलको दर्शन छ, त्यहाँ पुर्याउने चाहिँ लिड गर्ने, नेपाल जीवन ज्योति काउन्सिलको लिड गर्ने चाहिँ तपाईँको छोरा हुने हो कि तपाईँको नाति पनाति खनाति के थाहा छ होइन? त्यसै कारण आफ्नो म जब बाल सङ्गीतलाई हेर्छु, जवानहरूलाई हेर्छु, भोलि गएर मलाई पठाउनुहोस् म जान्छु भनेर यशैया 8 अध्याय 1 6 अध्यायको 8 पदमा भन्ने वचन चाहिँ यो नानीहरूको जीवनमा पुरा हुन्छ कि भनेर म आशा गर्छु। यसले गर्दा अनि तपाईँ र मैले विश्वास त गऱ्यौँ, आत्मा त बच्यो, परमेश्वरलाई पिता भन्ने अधिकार त गुम्दैन रहेछ, अनन्त जीवन त गुम्दैन रहेछ, तर के चाहिँ गुम्दो रहेछ?
ज्येष्ठ अधिकार।
नाम पनि गुम्दो रहेछ। एसावको परमेश्वर हुनुपर्नेमा कसको परमेश्वर आयो त्यहाँ?
याकुबका परमेश्वर।
भाइको नाम आयो, दाजुको नाम कहाँ छोडियो छोडियो। परमेश्वरले पनि जब अनाज्ञाकारी गर्छ, परमेश्वरले दिनुभएको अधिकारलाई इन्कार गर्छ, कुल्चिन्छ भने के हुँदो रहेछ? उसको नाम पनि परमेश्वरको मुखबाट उच्चारण गर्नु हुँदैन रहेछ। यो चाहिँ पक्का परमेश्वरले मोशासँग बोल्नुभएको कुरा हो। म तेरो पुर्खाहरू अब्राहमको परमेश्वर, इसहाकको परमेश्वर, म याकुबको परमेश्वर हुँ भनेर भन्नुभयो।
इसहाकका परमेश्वर।
तर एसावको दाजु चाहिँ एसाव हो, एसावको परमेश्वर म हुँ भन्नुपर्ने हुन्छ जब ज्येष्ठ अधिकार बेचे। अनि तपाईँहरूलाई पनि म बिन्ती गर्दछु, कतै दाजुभाइ दिदीबहिनीहरू तपाईँले आफ्नो ज्येष्ठ अधिकार बेच्नु भएको छैन, अलिकति धैर्य गरेको भएदेखि, अलिकति चुपचाप लागेको भएदेखि भर्सक भाइले दिन्थ्यो होला, आफ्नो दाजु आयो होइन। तपाईँलाई कस्तो लाग्छ? मलाई चाहिँ त्यस्तो लाग्छ है, यहाँ लेख्नु त लेखेको छैन, तर एकछिन धैर्य गरेर एकछिन चुपचाप लागेको भएदेखि भाइले खाएर दाजुलाई त्यत्तिकै देखाउँदै, हेर दाइ म त खान्छु भन्ने सुरुप सुरुप गर्थ्यो होला, गर्थेन होला। भाइभन्दा अगाडि खानै पर्यो, बुझ्नुभयो त? त्यहाँनिर मलाई चाहिँ त्यसरी बुझ्छु है, मलाई चाहिँ आत्माले त्यसरी भन्छ, भाइभन्दा बडा भुँडी यत्रोसँगले भ्यागुताको जस्तो बनाउन खोजेको ज्येष्ठ अधिकार नै बेचे, बुझ्नुभयो त? धैर्य रहनुपर्छ। त्यसै कारण हरेक कुराहरूमा हामी प्रभुको जनहरू, उद्धार पाएको जनहरूले धैर्य रहनुपर्छ, एकछिन पर्खिनुपर्छ। भोक लाग्छ तपाईँलाई, एकछिन सुर्ती खानु मन लाग्यो, चुरोट खानु मन, एकछिन धैर्य गर्नुहोस्, त्यसलाई विरोध गर्नुपर्छ भन्छ याकुब 4 अध्यायको 7 पदमा। परमेश्वरको अधीनमा बस, शैतानको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ भनेर। अनि विश्वास गर्नुपर्छ, म यो जाँड रक्सी सुर्ती बिडीलाई म इन्कार गर्छु, त मेरो जीवनमा अब तैँले दासत्व बनाउनु पाउने छैन। प्रभु येशूको निष्कलङ्क रगतले तेरो पापको ऋण तिरिसकेको छ, म तँलाई इन्कार गर्छु, अब म छुने छैन तँलाई भनेर इन्कार गर्नुपर्छ। एकछिन धैर्य रहेर तपाईँ हेर्नुहोस्, किनभने म पनि पहिले खाएको मान्छे, मलाई पनि ज्यादै नै विश्वास गरेर पनि खानु मन लाग्थ्यो। तपाईँलाई नढाँटी भनौँ, खानु त खाइनँ, तपाईँको 1-2 महिना 5-6 महिनासम्म त हरहर नै लाग्यो। झन् मासु भात खायो भने चाहिँ बेलुका चाहिँ घरमा अब भित्र र बाहिर गर्नु, के खानु बाँकी रह्यो, के खानु बाँकी रह्यो, के चाहिँ आज मैले खानु बाँकी रह्यो भनेर त्यहाँदेखि पछिबाट बिर्सिँदै गएँ। त्यहाँदेखि अनि नढाँटी भन्दाखेरि 2-3 वर्षसम्म नै होला मान्छेले त्यो चुरोट चाहिँ डङ्ग गनायो भने उफ पर खाँदाखेरि म एक सोठ लगाइदिनु भए पनि हुन्थ्यो जस्तो लाग्थ्यो क्या। अनि त्यसले त्यसरी झुक्क्याउँछ। अनि त्योबाट चाहिँ हामी अलग हुनुपर्छ, त्यसलाई विरोध गर्नुपर्छ। अनि यसरी तपाईँ र हामी पनि एसावले जस्तो मान्छेले सबभन्दा आफ्नो ज्येष्ठ अधिकार चाहिँ के गरेर बेच्दो रहेछ थाहा भयो?
खानेकुराले।
खानेकुरामा बेच्दो रहेछ। अनि खानेकुरामा तपाईँहरू धेरै होसियारी हुनुहोस्। यो खानेकुराले तपाईँ र मलाई धेरै झुक्क्याउँछ। प्रभु येशूलाई त झुक्क्याउनु खोज्ने शैतानले तपाईँ र मलाई बाँकी राख्छ। तपाईँ त परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी बनाएर खानुहोस्, तपाईँ भोगाउनु भएको छ। हामी जहाँनिर हाम्रो कमजोरी त्यहीँनिर शैतानले प्रहार गर्छ।
हाम्रो कमजोरी के छ? तपाईँलाई ढाँट्ने बानी छ भने नि त्यहीँनिर तपाईँले नढाँटिकन नहुने त्यसले बाध्य बनाउँछ, बुझ्नुभयो? अनि तपाईँलाई त्यस्तो खाने बानी छ भनेदेखि नि त्यस्तै साथीहरूमा तपाईँलाई त्यहीँ पुऱ्याइदिन्छ र तपाईँलाई बाध्य बनाउँछ। त्यहाँबाट भाग्नुपर्छ, विरोध गर्नुपर्छ। याकुब 4 अध्यायको 7 पदमा परमेश्वरको अधीनमा बस, शैतानको विरोध गरेर त्यो तिमीहरूबाट भाग्नेछ। भाग्छ, त्यो मबाट भागिसकेको छ, पुरा भागिसकेको छ। मलाई अहिले त चुरोटहरू झन् बाहिर त होइन, गाडीमा चाहिँ त्यो खाएको भने मलाई उल्टी आइहाल्छ। त्यसरी मलाई अब त्यसले मलाई दासत्वबाट म पुरा स्वतन्त्र भएको छु। मलाई त्यो सुक्नै सक्दिनँ, रक्सी जाँडहरूको गन्ध यसरी तपाईँको चाहिँ अब त्यो सुँघ्नु पनि सकिँदैन। त्यसको गन्ध हामीलाई मन पर्दैन, किनभने त्यसको दासत्वबाट हामी स्वतन्त्र भइसकेका छौँ। अनि त्यसले दास बनाउँछ। अनि खानेकुरोले यसरी गर्दो रहेछ। यो हिब्रू 12 अध्यायको 16 र 17 पदको वचन। अनि एसावले जुन ज्येष्ठ अधिकार बेचे, आशिष गुमाए, अनि पछि रुँदै रुई रुई खोज्दाखेरि भेटेन। नयाँ जन्म पाएको मानिसले पनि लुका 10 अध्यायको 19 पदमा हामीलाई पनि त्यो अधिकार दिनुभएको छ। तर धेरैजनाले अघि नै मैले भनिसकेँ, प्रार्थना गर्दा बिमारी निको हुँदैन भने तपाईँले पनि ज्येष्ठ अधिकार बेचिसकेको छ। भोलि गएर के जाने, रुई रुई खोज्दाखेरि पनि नभेट्नु नपाउनु सक्ने पुग्नुभयो भने के गर्नुहुन्छ? आत्मा त बाँच्यो, तपाईँ अनन्तको घरमा जानुहुन्छ, जाँदाखेरि तपाईँ कुरूप भएर जानुपर्छ। म त सिधा भन्छु, दोस्रो पत्रुस फेरि पनि भन्छु, दोस्रो पत्रुस 3 अध्यायको 14 पद पढ्नुहोस् त, त्यहाँ कुरूप भएर तपाईँ अनन्त घर पुग्नुपर्छ। त्यतिखेर तपाईँको एसावले जस्तो रुँदा पनि हुँदैन, कराउनु हुँदैन, समय सिद्धिएको हुनेछ। बुझ्नुभयो? तपाईँ उद्धार पाएको मान्छेहरू, तपाईँले त्यस्तो गरेर नरक त जानु पर्दैन। तपाईँ दाग लागेको, चुना परेको कुरूप भएर तपाईँ माथि जानुपर्छ। त्यो चाहिँ अनन्तको कुरूप भएर। लु पढ।
यसकारण प्रिय हो, तिमीहरू यी कुराको प्रतीक्षा गर्नेहरू भएका हुनाले उहाँको दृष्टिमा तिमीहरू दाग वा खोट नभएकाहरू र शान्तिमा बस्नेहरू हुन प्रयत्न गर।
दाग वा
खोट।
खोट। अझै तपाईँलाई भन्नुपर्दा एफिसीको पुस्तक त्यहाँ चुना नपरेको पनि भनेको छ, चुना पनि पर्नु भएन। एफिसी 5 अध्यायको 27 पद पढ्दा चुना नपरेको भनेको छ।
र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफैकहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस्।
बुझ्नुभयो? प्रभुले यस्तो खोज्नुहुन्छ, हामी अनन्तको घर फिर्दाखेरि दाग खोट नभएको, चुना नपरेको हामी भएर जानुपर्छ। यस्तो मान्छेलाई मात्रै दोस्रो पत्रुस 1 अध्यायको 11 पदमा भव्य स्वागत साथ स्वर्गमा प्रवेश मिल्नेछ। तर यस्तो तपाईँले आफ्नो ज्येष्ठ अधिकार बेच्नुभयो भने तपाईँ हरेक कुराहरू खाइरहनुहुन्छ, पिइरहनुहुन्छ, तपाईँ लापरवाही जीवन जिउनुहुन्छ भने धोका मलाई हुँदैन, तपाईँलाई हुन्छ। एक दिन खोट लागेको, दाग लागेको, चुना परेको, अझै प्रकाश 3 अध्यायको 17 पदमा त नाङ्गै भएर जानुपर्छ। नाङ्गै हुनु चाहिँ अझै मजा हो, होइन? के छ तपाईँहरूको विचार? अहिले कोही नाङ्गो हुन सक्ने? यहाँ सबैभन्दा सानो को छ नानीहरूमध्ये? यतापट्टि छैन रहेछ, यतापट्टि होला। को हो? यो छ होला नाङ्गो, के अरे कान्छा। लु यहाँ आइज र नाङ्गो भयो त यहाँ म 1000 पैसा दिन्छु, ल आइज। यहाँनिर पुरा नाङ्गिनुपर्छ त। कस्तो ओ हो ओ गर्नुपर्छ। सकिन्छ? सकिन्छ? यत्रो बच्चा त सक्दैन। बुझ्नुभयो? स्वर्गमा तपाईँ नाङ्गो भएर जानुभयो भने के होला? यस्तो विचार गर्नुभएको छ कहिलेकाहीँ? सकिन्छ?
सकिँदैन।
बुझ्नुभयो? यो वचनमा भन्छ तिमीहरू ठुलो लाजमा पर्नेछ। आत्मा त बच्छ, तर चुना परेको, दाग लागेको, त्यसमाथि पनि नाङ्गे। यस्तो बुझेपछि यत्राको त खान्छ, के अरे मनोजलाई चुरोट दिनुहोस् त, ऊ परै भागेर हिँड्छ। अहिले के अरे ब्याग स्टार्ट गरेर पनि डाँडा काट्छ। अनि यसरी वचन बुझ्नु पऱ्यो क्या। वचन त सबै एक एक अँगालो बोकेर, बाइबल बोकेर हिँडेको छ, तर वचन बुझेन भने नि भोलि गएर धोका तपाईँलाई हुन्छ। बुझ्नुभयो त? धोका तपाईँलाई हुन्छ। म बिन्ती गर्दछु मेरो प्रियहरू, कोही एकजनालाई पनि प्रभुको छोराछोरी कोही एकजनालाई पनि धोका नहोस्, नाङ्गै नहोस्, चुना नपरोस्। एक दिन अनन्तमा, यहाँ संसारमा त अहिले यो बच्चालाई मैले भने आइज नाङ्गे हो, नाङ्गे हो भने मानेन। यहाँ त ऊ एकछिन पनि नाङ्गे हुन सकेन। त्यहाँ त नाङ्गे भएर गएपछि त धार्मिकताको बस्दै हुँदैन, सधैँको लागि नाङ्गो हो। अनन्त भनेपछि त्यहाँ अन्त हुँदैन। अनि कस्तो मजा छ नि स्वर्गदूतहरूलाई हो, स्वर्गदूतहरू त्यो असङ्ख्य स्वर्गदूत छ भन्छ हिब्रू 12 अध्यायमा। स्वर्गदूतहरूले नि यसो हेर्दाखेरि आकै यो त भनेर यसो गर्ला, अर्कोले हेर्छ आकै भनेर भन्ला। तपाईँ र म महिमाको लागि होइन, स्वर्ग तिरस्कारको लागि जाँदैछ। वचनमा लेखेको छ। म चाहिँ बाबा ठाकुरले तिरस्कारको लागि म स्वर्ग जानेवाला छुइनँ। म चाहिँ यहीँ कोसिस गर्नेछु, प्रयत्न गर्नेछु। मुक्ति पाउनुलाई प्रयत्न कोसिस गर्नु पर्दैन प्रियहरू। वचनको विश्वास चाहिँ प्रमाणित रूपमा येशू ख्रीष्ट मेरै लागि मरेको रहेछ भन्ने तपाईँलाई वचनमा प्रमाण भएपछि तपाईँलाई विश्वास आउँछ। मुक्ति पाउनुलाई कोसिस गर्नु पर्दैन, सित्तैमा हो। तपाईँले सुन्नु चाहिँ राम्रो, विश्वास सुनाइबाट आउँछ भनेको छ रोमी 10 अध्यायको 17 पदमा। राम्रो गरी सुन्नुपर्छ, भित्रको आत्मिक कानले सुन्नुपर्छ। तपाईँले सुनेर अनि प्रमाण भएपछि विश्वास आउँछ। विश्वास गर्दा गर्दै आदमलाई छोडेर तपाईँ येशू ख्रीष्टमा सर्नुहुन्छ। मुक्ति पाउनु चाहिँ सित्तैमा हो, तर स्वर्गमा धन कमाउनु, इनाम कमाउनु, संसारमा आशिष पाउनु सित्तै हो मनोजजी? सित्तै पाइन्छ? प्रयत्न गर्नुपर्छ, कोसिस गर्नुपर्छ। बुझ्नुभयो त? कोसिस। त्यसै कारण स्वर्गमा सबै बराबरी भव्य स्वागत भएर जाँदैन। स्वर्गमा कोही धनी भएर जाने छन्, कोही ठुलो अधिकार लिएर जाने छन्, कोही मुकुटहरू, मुकुट पनि 13 किसिमको राखेको छ, कोही दुईटा मुकुट जित्नेछ, कोही चारवटा मुकुट, कोही आठवटासम्म जित्छन् होला। तर 13वटा प्रकाशको पुस्तकमा त्यहाँ लेखिएको छ, 13वटा मुकुटको योग्य, त्यो लगाउने योग्य चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। अनि त्यो मुकुटहरू कतिजनाले चाहिँ जीवन चाहिँ पाउनेछ, जीवनको मुकुटै पाउने छैन। बुझ्नुभयो? यसरी म तपाईँहरूलाई बिन्ती गर्दछु। अनि अनाज्ञाकारी गऱ्यो भने यसरी हुँदो रहेछ। दोस्रो पत्रुस 2 अध्यायको 10 पद पढ्नु त।
विशेष गरी तिनीहरूलाई जो अशुद्ध पार्ने काम वासनामा डुबिरहन्छन् र अधिकारको अवहेलना गर्छन्, यिनीहरू हठी र अहङ्कारी हुन्छन् र स्वर्गीय प्राणीहरूको निन्दा गर्न डर मान्दैनन्।
बुझ्नुभयो? तपाईँहरू कोही विश्वासीको निन्दा गरिराख्नु भएको छ उनीहरूको डढाउनु पछाडि? यस्तो नगर्नुहोस्। प्रभुले उद्धार गर्नुभएको जनहरूको विरुद्धमा बोल्नु हुँदैन। यसो गर्नुभयो भने तपाईँले ज्येष्ठ अधिकार बेच्दै हुनुहुन्छ। यसरी गर्नु हुँदैन, बुझ्नुभयो? अनि अशुद्धतामा तपाईँ डुबिराख्नु भएको छ, काम व्यसनमा डुबिरहनु भएको छ। अनि आफूलाई दिएको अधिकार, भूतहरू, प्रेतहरू, शैतान, दुष्टलाई कुल्चने, त्यसको शक्ति आफ्नो मुठीमा लिने अधिकार प्रभुले दिनुभएको छ। तर तपाईँले पाप गर्नुभयो भने त्यो अधिकार गुमाउनुहुन्छ। अनि त्यो अधिकारको अवहेलना गर्नु हुँदैन भनेर यहाँ प्रभुको वचनले भन्छ। अनि यसरी अधिकार अवहेलना गर्यो भने के हुँदो रहेछ? मलाकी 1 अध्यायको 2 र 3 पद पढ्नुहोस् त यहाँ।
मैले तिमीहरूलाई प्रेम गरेँ, परमप्रभु भन्नुहुन्छ, तर तिमीहरू भन्छौ, कसरी तपाईँले हामीलाई प्रेम गर्नुभयो र? के एसाव याकुबका दाजु थिएन र? परमप्रभु भन्नुहुन्छ। तापनि मैले याकुबलाई प्रेम गरेँ, तर एसावलाई मैले हेला गरेँ र मैले त्यसको पहाडहरूलाई रुखा पारिदिएँ र त्यसको उत्तराधिकार मरुभूमिका स्यालहरूका निम्ति छोडिदिएँ।
आहा, कति डर मर्दो नि। हामीले एकछिनको स्वाद, एकछिनको जिब्रोको मिठो पारेर आफ्नो ज्येष्ठ अधिकार, आफ्नो जन्मसिद्ध अधिकार इन्कार गर्यौँ भने, हामीले आशिष, परमेश्वरबाट आशिषलाई हामीले इन्कार गर्यौँ भने, परमेश्वरबाट आउने आशिष कसरी हरिँदो रहेछ थाहा भयो? ढिलो गरेर। परमेश्वरको काम ढिलोसँग गर्नेलाई के हुन्छ?
श्राप।
एसावले त्यो बाउलाई पकवान ल्याउदिने ढिलो गर्यो। तपाईँहरूलाई म बिन्ती गर्दछु, प्रभुको सेवामा ढिलो नगर्नुहोस्। हतार हतार पहिले पहिले कुद्नुहोस्, तपाईँको ठाउँ अर्कोले लिनु नपाओस्। एसावले पनि पछिबाट त पकवान लिएर आयो नि, तर ढिलो भइसक्यो। तर याकुबले चाहिँ उसको आमाले सहायता गर्यो ढिलोसँग। या यर्मिया 48 को 10 पदमा परमेश्वरको सेवा ढिलोसँग गर्नेलाई श्राप भनेको छ। बुझ्नुभयो?
याकुबले छिटो ल्यायो, पकवान बनायो, आमाले सहायता गरिदियो। तर एसाव चाहिँ बुढो मान्छेले भनौँ अब आशिष पाउने त हो भनेर धनुका लिएर बिस्तारो गएर ल्याख्रेक ल्याख्रेक यसो हल्लिँदै गयो होला। अनि खोलातिर गयो, भेट्दैन त सिकार, होइन? अनि बल्ल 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 भेटेर अनि बोकेर लिएर घरमा पनि ल्याख्र्याक ल्याख्र्याक बनायो होला। तपाईँको बिहान 10-11 बजी ल्याउनु पर्ने, 3-4 बजी ल्यायो। अनि त आशिष चाहिँ याकुबले लगिसकेको थियो। म बिन्ती गर्छु, तपाईँले पाउने आशिष, तपाईँको परिवारले पाउने आशिष अर्कोले नलगिसकेको होस्। तपाईँहरू कहिले पनि प्रभुको सेवामा, प्रभुको काममा ढिलो नगर्नुहोस्। छिटो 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 गर्नुहोस्। सबै कुरालाई छोडेर पहिले पहिले प्रभुको कामलाई ध्यान दिनुहोस्। पहिले प्रभुको कामलाई ध्यान दिनुहोस्। मैले अस्ति पनि भनेँ, तपाईँलाई कति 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 बेला कति कति समयमा चाहिँ तपाईँ जानु पनि पाउनुहुन्न, तपाईँको काम व्यस्त पर्छ। त्यतिखेर घरमै बसेर प्रार्थना गर्नुहोस्, प्रभु आज चाहिँ मलाई माफ दिनुहोस्, मैले जान सकिनँ। प्रभुलाई भन्नुहोस्। पस्ताउनु र पश्चाताप एउटै होइन। तपाईँको हातबाट अधिकार आशिष उम्किसकेपछि पस्ताउनु मात्रै हो, तर पश्चाताप भनेको चाहिँ त्योभन्दा अगाडि नै हो। समय हुँदै नै पश्चाताप गरिहाल्नुपर्छ। तपाईँ आज सङ्गतिमा आउनु भ्याउनु भएन भने तपाईँ घरमा पश्चाताप गर्नुहोस्, प्रभुलाई भन्नुहोस्। बात र काममा जे जे गर्छौ परमेश्वर पितालाई धन्यवाद र प्रभु येशूको नाममा गर्नुपर्छ। प्रभुलाई भन्नुपर्छ, प्रभु आज मैले जान सकिनँ, मलाई माफ दिनुहोस्, म आउने दिन चाहिँ जान्छु। तपाईँले भन्दा भन्दै जीवन र मृत्युको शक्ति बोलीमा हुन्छ, तपाईँ प्रभुले ग्रहण गर्नुहुन्छ। तर गइसक्छ, समय बितिसक्छ, त्यतिखेर तपाईँको हातमा पछुतो मात्रै रहन्छ, पश्चाताप रहँदैन। अनि यसरी यो एसावले पछुतो मात्रै उसकोमा रह्यो। उसले ढिलोसँग प्रभुको बाउलाई पकवान खुवाउने पनि ढिलो गर्यो। अघि चाहिँ के अरे आफ्नो भाइलाई आफ्नो ज्येष्ठ अधिकार बेचिदियो, पछिबाट पनि उसले ढिलोसँग प्रभुको काम गर्दाखेरि उसको हातबाट आशिष पनि उम्किसकेको थियो। बुझ्नुभयो त? उत्पत्ति 27 अध्यायमा त्यो राम्रो गरी पढ्नुहोस्। मलाकी अगमवक्तामा आएर पनि एसावको सन्तानलाई चाहिँ म ग्रहण गर्ने छुइनँ भन्छ। तपाईँ त श्रापित हुनुभयो हुनुभयो, तपाईँले छोडिगएको सन्तानलाई पनि प्रभुले आशिष दिनुहुन्न रहेछ। कस्तो दुःखको कुरो नि, कस्तो दुःखको कुरो। तपाईँले यसो विचार गर्दा भित्र दुःख लाग्दैन? कस्तो लाग्छ? तपाईँ र म त श्रापित भयो भयो, तपाईँ र मेरो लालाबाला, तपाईँ र मेरो भावी पिँढी सन्तानलेसम्म त्यो श्राप प्रभुले ग्रहण नगर्नुहुने रहेछ। अनि एसावलाई मैले हेला गरेँ र मैले त्यसको पहाडहरूलाई रुखो बनाइदिएको दिएँ। अनि एसाव चाहिँ सेर पर्वतमा बस्थ्यो। एसावको सन्तान जति चाहिँ अब याकुबदेखि पनि छुटेर यो मानिसहरू चाहिँ सेर पर्वतमा बस्नु थाले। सेर पर्वत। यसरी तपाईँ र मैले बुझ्नुपर्छ। अनि यो उसको पहाड पनि म रुखो बनाइदिनेछु भनेर प्रभुले भन्नुहुन्छ। तपाईँ र मैले चाहिँ विचार गर्छु एकताल अनाज्ञाकारी गर्दा के होला र भनेर, तर तपाईँ र मेरो सन्तानहरू पनि अनि श्रापित बन्दै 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 जाने रहेछ। बुझ्नुभयो त? अनि तपाईँ र मैले बुझ्नुपर्छ कि तपाईँ र मैले गल्तीहरू गरेर गयौँ भनेदेखि तपाईँ र म मात्र श्रापित हुँदैन रहेछौँ। अनि तपाईँ र मेरो भावी पिँढी सन्तानहरू पनि श्रापित बनाएर छोडिजाने रहेछौँ। त्यसले गर्दा तपाईँ र मेरो मसँग कति ठुलो जिम्मेवारी रहेछ, यसलाई तपाईँ र मैले विचार गर्नुपर्छ। तपाईँ र मैले आफ्नो गल्तीहरू पश्चाताप गरिहाल्नु पर्छ, तर भोलि गएर पस्ताउँदै रहने दिन तपाईँ र मेरो जीवनबाट परै रहोस्। पस्ताउँदै रहने दिन चाहिँ तपाईँ र मबाट पर रहोस्। रोमीको पत्र 9 अध्यायको 13 पद पढ त नानीहरू।
जसो लेखिएको छ, याकुबलाई मैले प्रेम गरेँ तर एसावलाई तुच्छ ठाने।
कति दुःखको कुरो। अब याकुबले आज्ञाकारी गरे, बाबाआमासँग बसे, बाबाआमाको सेवा गरे, तर एसाव उसको दाजु चाहिँ डुलुवा भए अनि आफ्नो पाल छोड्दै कता कता दौडी हिँड्ने। अनि एसावलाई चाहिँ एसावलाई चाहिँ प्रभुले तुच्छ ठान्नु भएछ। यसै कारण यर्मिया 49 अध्यायको 10 पद पनि पढ त।
तर म त एसावलाई नाङ्गो पार्नेछु, म त्यसका लुक्ने ठाउँहरू खुला गरिदिनेछु र त्यो लुक्न नपाओस्। त्यसका छोराछोरीहरू, आफन्तहरू र छिमेकीहरू नष्ट पारिनेछन् र अब त्यसको नाउँ निशानै रहने छैन।
कस्तो श्राप रहेछ। एसाव याकुबको दाजुको चाहिँ त्यसरी प्रभुले पनि इन्कार गर्नुहुँदो रहेछ। तपाईँ र मैले चाहिँ एकचोटि गल्ती गरेँ, पाप गरेँ, भइहाल्यो भन्नुहुन्छ नि, तर एसावले पश्चाताप गरेर फर्के। अनि उसले पश्चाताप गर्ने मौका पनि पाएन। यसरी एसावले चाहिँ श्राप पाए। श्रापमाथि श्राप, श्रापमाथि श्राप हुँदै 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 एसाव चाहिँ गयो। तपाईँले दोस्रो इतिहास, मैले यो उपवास वर्ष पनि म तपाईँलाई पढाउँछु। दोस्रो इतिहास 20 अध्यायमा त्यो हेर्नुहुन्छ भने एसावको सन्तान चाहिँ सेर पर्वतमा बस्थे। अनि त विश्वासी धर्मीजन जो चाहिँ याकुब भाइको सन्तानसँग युद्ध गर्न आउँछ। तपाईँहरू पनि विश्वासमा राम्रो जिउनु भएन भने नि त्यही हो, तपाईँहरू पनि धर्मीजनको विरुद्धमा बोल्नु थाल्नुहुन्छ अनि युद्ध गर्न आउनुहुन्छ अनि आफै नष्ट। अनि सेर पर्वतमा चाहिँ एसावको सन्तान बस्थे, उनीहरू चाहिँ मोआबी र अम्मोनीहरूले नाश गरे तिनीहरू। जब याकुबको सन्तान यहोशापातको विरुद्धमा युद्ध गर्नु आए अनि यहोशापात चाहिँ परमेश्वर, यहोशापात यो याकुबको सन्तान हो, उनीहरू चाहिँ परमेश्वरको अगुवाई खोज्न थाले, उपवास बस्न थाले, प्रार्थना गर्न थाले अनि परमेश्वरको प्रशंसा गर्न थाले। त उनीहरूले त सेर पर्वतको मान्छेलाई त लुतको सन्तान मोआबी र अम्मोनीहरूले शत्रु देखेछ अनि सेर पर्वतको मान्छेलाई एउटै उम्किँदैन। यसरी श्राप आएपछि कसरी मान्छेले श्रापित हुँदै जाँदो रहेछ, त्यो चाहिँ मैले यहाँ दोस्रो इतिहास 20 अध्यायमा। अब यो सेर पर्वतमा बस्ने मानिसहरू चाहिँ एसावको सन्तान हो। इजकिएलको पुस्तक 35 अध्यायको 3 पद पढ्नुहोस् त।
परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे सेईर पर्वत, म तेरो विरुद्धमा छु। म मेरो हात तँमाथि उठाउनेछु र तँलाई निर्जन र उजाड तुल्याइदिनेछु।
बुझ्नुभयो? अझै 7 पद पनि पढ्दा हुन्छ होला।
सेईर पर्वतलाई म निर्जन र उजाड पार्नेछु र आवत जावत गर्ने सबैलाई त्यसतिर जानदेखि म रोक्नेछु।
बुझ्नुभयो? सेर पर्वतमा चाहिँ एसावको सन्तान बस्थे त तिनीहरूलाई चाहिँ उजाड पारिदिनेछु। अनि उसको सन्तानहरू, एसावको सन्तानहरू, एसाव त मरिगयो, तर उसको सन्तानलाई पनि परमेश्वरले त्यसरी श्रापित सन्तानहरूलाई यसरी भन्दो रहेछ। अनि तपाईँ र मैले खाने र पिउने कुरा साधारण मामुली सोच्नु हुँदैन। तपाईँ र मेरो जीवनमा हामी पवित्र पवित्र गरिएको मानिसहरू हो। अनि हामीले तपाईँलाई म भन्दै पर्दाखेरि खाने र पिउने कुरा परमेश्वरको राज्य होइन। यहाँ रोमी 14 अध्यायको 17 पदमा खानु र पिउनु परमेश्वरको राज्य होइन, तर खाने र पिउने कुराले हाम्रो परिवारमा, हाम्रो जीवनमा कति ठुलो श्राप ल्याउँदो रहेछ। बुझ्नुभयो? यसरी खाने कुराहरूले अनि शैतानको बहान रहेछ। जाँड रक्सी सुर्ती बिडीहरू यो सबै शैतानको बहान रहेछ भने सुर्ती बिडी जाँड रक्सी भनेको चाहिँ शैतानले चाहने यसको बहान रहेछ भनेर थाहा पाइन्छ। मान्छेलाई यसरी झुक्याउँछ। अनि तपाईँहरूलाई पनि म बिन्ती गर्दछु, यो कुराहरूले तपाईँको आत्मा त मार्दैन, तपाईँको शरीर मार्छ, तपाईँको आशिष मार्छ, तपाईँको ज्येष्ठ अधिकार मार्छ, जन्मसिद्ध अधिकार मार्छ। पापको ज्याला मृत्यु भन्छ। मृत्यु चाहिँ आत्मा मार्ने मात्रै मृत्यु। मृत्यु चाहिँ पाप भनेको एउटै पाप नरकमा लाने मात्रै नबुझ्नुहोस्। पाप दुई किसिमको छ, जन्मको पाप र अर्को के छ?
कर्मको पाप।
कर्मको पाप। हामीले गर्ने पाप, हामीले गर्ने यो चाहिँ एसावले चाहिँ पाप गरेर उसको ज्येष्ठ अधिकार गुमायो, उसको बाउबाट पाउने आशिष गुमायो, तर उसको बाउ आमा भन्ने अधिकार चाहिँ गुम्यो, गुम्यो।
गुमेन।
हो, यसरी नै हामीलाई म पापी रहेछु भनेर थाहा पाएर आदमदेखि येशू ख्रीष्टमा तपाईँको आत्मा सरिसकेपछि हाम्रो अनन्त जीवनको अधिकार मर्दैन, नाश हुँदैन, तर कुरूप भएर, बुझ्नुभयो, दाग लागेको, चुना परेको कुरूप भएर तपाईँ अनन्त घरमा अनन्तसम्म रहनुपर्छ। यस कारणबाट तपाईँले यस्तो कर्मको पाप नगर्नुहोला, यो कर्मको पाप हो। यसरी गर्नुभयो भने तपाईँलाई धोका हुन्छ। र म प्रभुको वचन यहाँ राख्छु, तपाईँहरूले यसरी गर्नुहुने छैन अबदेखि पवित्र जीवन। किनभने पहिला पत्रुस 1 अध्यायको 15-16 पदमा तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरूको जीवनको रहनसहनमा पवित्र हो भनेर प्रभुको वचनमा लेखिएको छ। अब आत्माको पवित्र एकैचोटि हुन्छ। हिब्रू 10 अध्यायको 10 पदमा प्रभुलाई विश्वास गरेर आदमबाट येशू ख्रीष्टमा तपाईँको आत्मा सर्ने बित्तिकै तपाईँ पवित्र हुनुभयो। त जीवनको पवित्र चाहिँ हामीले कोसिस गर्नुपर्छ। अनि जीवनको पवित्र चाहिँ हामी अशुद्ध भयो भने पश्चाताप गर्नुपर्छ। अहिले पनि कोही हुनुहुन्छ भने अहिले नै पश्चाताप गर्नुहोस्। भोलि के जाने एसावले जस्तो पश्चाताप गर्ने मौका नपाएर तपाईँ अनन्तमा कुरूप भएर, तपाईँको ज्येष्ठ अधिकार बेचेर, ज्येष्ठ अधिकार छोडेर तपाईँ चुना परेको, कुरूप भएको, अनन्तमा नाङ्गै भएर प्रभुको घरमा जानु नपरोस्। म अन्तिममा के भन्छु?
जय मसीह।
जय मसीह।